स्वागत छ फेरि अर्को नयाँ एपिसोडमा। र आजको एपिसोड चाहिँ खासमा पार्ट 2 हो। यदि हजुरहरूले पार्ट 1 हेर्नु भएको छैन भने अफकोर्स पार्ट 1 पनि हेर्नु होला है। यो चाहिँ हाम्रो युनिभर्सिटीले लगेको हामीलाई टुर थियो होइन, welcome programme थियो अनि डिफ्रेन्ट डिफ्रेन्ट गेमको बारेमा थियो पार्ट 1मा भने अफकोर्स पार्ट 2मा त झन् बवाल नै छ। किन भन्दाखेरि पार्ट 2मा को भिडियोमा चाहिँ तपाईँहरूले हेर्नुहुनेछ मैले पनि पार्टिसिपेट लिएको डिफ्रेन्ट डिफ्रेन्ट गेममा होइन। त्यसपछि आएर सिटी टुर अफकोर्स छँदैछ अनि एट the and point हामी सबैजनाले डान्स गरेको, रमाइलो गरेको छँदैछ भिडियो। सो सबैजनालाई स्वागत छ वान्स अगेन है। भिडियोलाई धेरै नलम्ब्याउँ, अब चाहिँ डाइरेक्ट जाउँ पार्ट 2 को भिडियोमा।
Okay, next one, next one. Yes, yes, yes. Well done, well done. Yes.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
Hey! Yes, well done. Back, back, back. Yes, yes. Next one, next one. Yes.
I'm not going because
Keep going, keep going.
Oh, hey, hey, Bhumika, stop. There is a person waiting for that.
Oh, लाइनमा।
Bhumika.
Bhumika, go. 1, 2, 3, 4, 5, 6, 7.
Yeah, let's go, let's go, let's go.
Go, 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 go.
जानु ओ, म त बेहोसै हुन्छ होला।
One more, one more. 10. Let's go, let's go, let's go.
Did everyone understand? Yes. Good. Okay, so the words are also in Finnish and in English.
Drunk, drunk, drunk.
Beer. Drinking. All
Whiskey.
You are dead?
गेममा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ जुन घुम्ने त्यो लट्ठीमा है, त्यसमा चाहिँ मैले 1 पोइन्ट पाएको थिएँ। प्लस अरूहरूले पनि पार्टिसिपेट गरिरहेको थियो, हाम्रो नेपाली टिमले पनि है। अनि सेकेन्ड गेममा चाहिँ स्पेसली मैले पार्टिसिपेट गरेको थिएँ, तर त्यसको भिडियो चाहिँ बन्न पाएन लङसम्म है। एकजना साथीलाई मैले दिएको थिएँ, उहाँले चाहिँ क्लिक गर्न बिर्सिनु भएछ भिडियो रेकर्डिङ। सो मैले चाहिँ छिटो छिटो हतारमा क्यामेरा दिइसकेको थिएँ नि, उहाँले चाहिँ बिर्सिनु भयो। अब के गर्ने के गर्ने भने सायद समाउनु मात्र दिनुभएको होला भनेर चाहिँ सोच्नु भएको रहेछ। अनि अलिकति चाहिँ जोस क्लिप चाहिँ बन्न पाइयो है। अनि यो गेम खेल्दा चाहिँ मलाई एकदम बवाल नै मजा आएको थियो ल। अनि मेमोरी पनि रिकल चाहिँ भएको थियो, किन भन्दाखेरि मैले यो गेम चाहिँ स्पेसली रोडिज र स्प्लिट्स भिल्लामा खेलेको देखेको थिएँ है। जुन चाहिँ एउटा पेपरमा समथिङ लेखेर या बलिउड सङ होइन, या एक्टिङ या त के को बारेमा भन्नुपर्ने, अनि त्यसलाई चाहिँ हामीले नबोलिकन चाहिँ एक्टिङ गर्नुपर्ने थियो, जसमा चाहिँ मैले चाहिँ बवाल नै फाटिदिएको थियो क्या, रोडिजको जस्तै है, बवाल नै फाटिदिएको थिएँ होइन, बब्बल नै भएको थियो है। सबैजनाले जे होस् ताली बजाउनु भएको थियो है, खुसी पनि हामी नेपाली टिमहरू खुसी पनि भएको थियौँ, बबाल नै भएको थियो भनेर। अनि त्यसपछि चाहिँ हामी चाहिँ अरू गेमको लागि चाहिँ अगाडि डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरूमा चाहिँ चेक पोइन्टहरूमा गइ नै राखेको थियौँ।
अहिले चाहिँ अब फेरि अगाडि बढ्दैछौँ अर्को चेकपोस्टमा। अनि हामी अहिले सिटीतिर छौँ। अब यहाँबाट पनि अगाडि अब कतातिर छ चेक पोइन्ट, हामी त्यहाँ पुग्दैछौँ। अझ टन्नै बाँकी छ। मजा चाहिँ मजा आइरहेछ गेममा होइन, प्ले गर्नलाई। अनि त्यो टास्क चाहिँ अब मेरै लागि बनाएको जस्तो नै, किनभने अब हेरिरहेको थियो नि त रोडिजहरूमा पनि, अरू स्प्लिस भिलाहरूमा भयो, अरूहरूमा। सो बवाल मजा आयो खेल्नलाई। अब हेरौँ कसले कुन टिमले जित्छ, अब केमीले जित्छ कि रोबनीले जित्छ कि तोर्नियोले जित्छ, हेर्दैछौँ के के हुन्छ। अहिलेसम्म चाहिँ बवाल मजा छ, सबैले पार्टिसिपेट लिइरहेको छ हाम्रो नेपालबाट चाहिँ, अनि अरूहरूले पनि पार्टिसिपेट चाहिँ लिइरहेको छ। अब अगाडिको चेक पोइन्ट चाहिँ यहाँ छ, त्यहाँ हामी पुग्दैछौँ।
ओके, सो यो गेममा चाहिँ हाम्रो नेपाली टिमबाट उमा भण्डारीजी र ज्ञानुमाया पुन मगरज्यूले चाहिँ भाग लिनुभएको थियो साथै। अनि ऊ चाहिँ नाइजेरियाबाट आएको ब्लेसिङ होइन, तिनजनाले चाहिँ हाम्रो क्लासबाट चाहिँ पार्टिसिपेट लिएको थियो। गेम चाहिँ एकदम सिम्पल थियो, लट्ठी लिनुपर्ने अनि त्यसमा चाहिँ चक्कर लगाउनु पर्ने, 10 चक्कर होइन, राउन्ड हान्नुपर्ने, टाउकोले घुमाएर त्यो थियो। अनि अगाडि गएर चाहिँ त्यो बलिङ एउटा बलले जस्तो चाहिँ हानेर चाहिँ ढाल्नुपर्ने थियो। सो यसमा पनि हाम्रो नेपाली टिमले चाहिँ बबाल नै फाडिदिएको थियो, जे होस् राम्रो खेल्नु भएको थियो। पोइन्ट्सहरू चाहिँ हामीले राम्रै कलेक्ट यसबाट गरेको थियौँ।
And explain your task. All right, all right, all right.
Okay.
So, for your entertainment or our entertainment, we have a task for you. So,
अनि त्यसपछि चाहिँ यो देखिरहनु भएको माथि पिङ्क कलर ड्रेस लगाएको चाहिँ खासमा तोर्नियोको युनिभर्सिटीको, यो रेड कलर देखेर होला भिडियोमा हजुरहरूले, तर पिङ्क कलर हो है। यो तोर्नियोको ग्रुपको चाहिँ बिजनेस एन्ड कल्चरको हो। अनि यसमा चाहिँ खासमा तिनवटा चाहिँ हामीले काम गर्नुपर्ने थियो है। त्यसमा सबभन्दा पहिला चाहिँ मुभीको नेम भन्नुपर्ने थियो, अनि सेकेन्डमा ग्रुप पिक्चर। यदि ग्रुप पिक्चरमा कसैलाई अब लिन मन छैन पिक्चर भन्ने त अफकोर्स नाइ भन्नु पनि भन्न सकिन्छ होइन, त्यो पनि भनेको थियो रुल्स। अनि थर्डमा गएर चाहिँ नि एक्ट गर्नुपर्ने थियो र यसमा चाहिँ मैले पनि पार्टिसिपेट गरेको थिएँ।
भयो ल।
Guys, her name is Africa. That's the spirit. Louder, it's...
पिक्चरमा त सबैजना बसिहाल्नु पर्ने थियो होइन। अनि मुभी नेममा चाहिँ खासमा the Lions king भन्ने जुन लायन्सले आफ्नो बच्चालाई उचालेर देखाएको थियो होइन, अफकोर्स धेरैले हेर्नु भएको होला त्यो मुभी, सेम त्यही पोजिसन मिलाउनु पर्ने थियो। अनि थर्डमा गएर चाहिँ एक्ट चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ डेलिभरी चाहिँ फेरि बच्चा जन्माएको त्यो एक्ट गर्नुपर्ने थियो। त्यसमा चाहिँ म एज अ लेडिज बनिरहेको थिएँ होइन, प्रेग्नेन्ट वुमेन, अनि त्यसमा चाहिँ बच्चा निस्किरहेको चाहिँ एक्टिङ गरिरहेको चाहिँ मैले थिएँ। जस मजा आएको थियो, फन भएको थियो होइन। यसमा पनि मैले चाहिँ एकदम बवाल नै फाडिदिएकै थिएँ होइन। मेरो आफ्नोबाट त 100% नै हो, गफ लगाएको होइन, 100% नै दिन्छु जहिले पनि। अनि सबैजनाले चाहिँ जे होस् रमाइलो नै गरिरहेको थियो, मजा नै मानिरहेको थियो होइन, बवाल नै भएको थियो। यसबाट पनि हामीले चाहिँ पोइन्ट चाहिँ राम्रै कलेक्ट नै गरेको थियौँ।
मोटा भाई लेट जो ऊपर मैं आके पंप करता हूँ आपको।
CPR कर लो।
CPR.
And then stretch your legs and
The baby bottle.
It's a girl or a boy?
ओ यार तू कब प्रेग्नेंट हुआ था?
Next.
Yeah.
One, hands up.
Put your hands up.
Yeah. Everyone's excited. Thank you. Thank you. This.
अब अहिले चाहिँ त्यहाँबाट पनि फेरि हामी निस्किसक्यौँ, अर्को चेक पोइन्टमा जाँदैछौँ। अर्को चेक पोइन्ट चाहिँ अगाडि छ। रोभानिएमी चाहिँ बवाल ठाउँ रहेछ क्या, जे होस् बवाल छ होइन, बवाल छ जे होस्।
रमाइलो भइरहेछ, गेमहरू खेलिरहेछौँ, रमाइलो भइरहेछ। जस अब अगाडि गइरहेछौँ, यहाँदेखि फेरि अब कतिवटा छ बाँकी त्यो चाहिँ थाहा भएन। घाम लागिरहेछ अहिले है, ए आनन्दको मौसम छ जे होस् यताको चाहिँ। अनि बोटहरू छ रहेछ यता। अब चाहिँ ढुङ्गामा चित्र बनाउने छ, सानोभन्दा त्यो देखाएको भन्दा सानो हुन्न, त्यसपछि त्योभन्दा ठुलो हुनु हुँदैन। या अनि यहाँ ढुङ्गा हेर्दैछौँ। ल ढुङ्गा चाहिँ मैले नि पाएँ। अब यसो बनाउनु पर्ने त्यसमा चित्र, अनि त्यो आफूले लिएर जान पनि मिल्ने रहेछ ढुङ्गा। अब यसमा चित्र बनाउने। अब अहिले चाहिँ यो टास्क छ, अब यस मजा आइरहेछ। या हेरौँ अब फेरि मजा आउने हो।
अनि त्यसपछि चाहिँ त्यो पिक्चर चाहिँ जसको चाहिँ अब राम्रो बन्यो होइन पेन्टिङ ढुङ्गामा, त्यसको चाहिँ फोटो लिएर चाहिँ उनीहरूले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ होइन या एज अ सोसियल मिडियामा चाहिँ पोस्ट गर्नुपर्ने रहेछ। त्यो थियो गेम। अनि त्यसमा चाहिँ हाम्रो नेपाली टिमबाट प्रमिला खड्कीज्यूको चाहिँ एकदमै राम्रो बनेको थियो है। ढुङ्गामा चाहिँ उहाँहरूले चाहिँ रुख बनाउनु भएको थियो, राम्रो पेन्ट गर्नुभएको थियो। सो सबैजनाले चाहिँ त्यसलाई चाहिँ सेलेक्ट गरेर चाहिँ ल यो चाहिँ हाम्रो फाइनल हो भनेर एज अ ग्रुपको चाहिँ सबैले बनाएको थियो, तर लास्टमा चाहिँ उहाँको मात्र चाहिँ हामीले दिएर फोटो पनि खिच्न लगायौँ। त्यहाँबाट पनि हामीले चाहिँ राम्रै पोइन्ट चाहिँ कलेक्ट गरेको थियौँ। त्यसपछि चाहिँ हामी त्यो गेम सकाएर चाहिँ अगाडि नेक्स्ट चेक पोइन्टमा पुगेको थियौँ। यो चाहिँ हाम्रो लास्ट चेक पोइन्ट थियो होइन। तर यो गेम चाहिँ एकदमै इन्ट्रेस्टिङ गेम थियो होइन, अनि अलिकति डिफ्रेन्ट पनि थियो अरू गेमहरू भन्दाखेरि चाहिँ। किन भन्दाखेरि यसमा दुईवटा ग्रुपलाई छुट्याइदिएको थियो, दुईवटा डिरेक्टर बनाएको थियो होइन, अनि क्यारेक्टरहरू चाहिँ दिएको थियो। त्यसमा चाहिँ पुलिस कोही बन्नुपर्ने, कोही डाइनोसर बन्नुपर्ने है, अनि कसैले चाहिँ बेरी टिपिरहेको भनेर चाहिँ एक्ट गरिरहनु पर्ने, अनि कुनै चाहिँ एम्बुलेन्सको पनि साउन्ड चाहिँ निकालिरहेको थियो। सो यो एक्ट चाहिँ एकदमै डिफ्रेन्ट खालको थियो अरू गेमहरू भन्दा अनि एक्टहरू भन्दाखेरि। सो देखिरहनु भएको यसमा चाहिँ यो लास्टको चाहिँ पोइन्ट हो है। यो एक्स्ट्रा पोइन्टको लागि चाहिँ खासमा सबैजना चाहिँ एकअर्काको माथि चाहिँ बसेको हो है। अनि हाम्रो भूमिका नानी भयो, अनि ज्ञानु पनि यसमा पार्टिसिपेट लिएको थियो होइन, माथिसम्म पुरा उनीहरू पुगेको थियो। जस यसबाट पनि हामीले चाहिँ राम्रै पोइन्ट चाहिँ कलेक्ट गरेको थियौँ। अनि यो गेमबाट चाहिँ सबैजनाले सिक्नुपर्ने कुराहरू चाहिँ होइन धेरै नै थियो, अनि सिक्यौँ पनि, मजा पनि भयो है। जस अलिकति यसमा चाहिँ टाइम पनि लागिरहेको थियो है, अनि टाइम पनि अलिकति एक्स्ट्रा चाहिँ गइ नै रहेको थियो, तर पनि हाम्रो गेम चाहिँ रुकेन, राम्रै गयो। त्यसपछि चाहिँ हामी लास्ट चेक पोइन्टमा चाहिँ त्यहाँबाट चाहिँ गएको थियौँ। त्यसपछि चाहिँ हामी लास्ट चेक पोइन्टमा पुगिसकेका थियौँ। लास्ट चेक पोइन्टको गेम चाहिँ एकदमै इजी थियो, त्यस्तो गाह्रो चाहिँ थिएन होइन। तर यसमा हामी नेपालीहरूले चाहिँ कसैले पनि पार्टिसिपेट गरेको थिएनौँ, किन भन्दाखेरि यसमा चाहिँ हेडफोन लगाएर गीत सुनेर अनि त्यो गीतको आर्टिस्ट सिङ्गरको नाम चाहिँ भन्नुपर्ने थियो। तर यसमा चाहिँ हाम्रो प्रमिला खड्कीज्यूले चाहिँ इन्ट्रेस्ट देखाउनु भएको थियो है पार्टिसिपेट हुनलाई, किनभने उहाँले चाहिँ सुनिरहनु हुने रहेछ गीतहरू। सो म पनि लिउँ कि भनेर चाहिँ भन्नुभएको थियो, तर उहाँले लिनु चाहिँ भएन। अनि यहीँकै फिनिस लेडिजले चाहिँ पार्टिसिपेट गरेको थियो होइन। अनि यसमा पनि हाम्रो टिमले चाहिँ बबाल नै जे होस् राम्रो पोइन्ट चाहिँ कलेक्ट गरेको थियो। अनि यो माथिको हेर्नु भएको चाहिँ लास्टमा चाहिँ एक्स्ट्रा पोइन्टको लागि चाहिँ हामीले यो डान्स गरेको है, सबैजनाले वरिपरि घुमेर। यो सायद रसियन गीतको कि के को थियो समथिङ त्यस्तै, मैले चाहिँ बिर्सेँ, तर मजा चाहिँ मजा बबाल नै मजा आएको थियो।
सो हाम्रो प्रोग्राम चाहिँ अब अफिसियली फिनिस भइसकेको छ अनि 12:15 चाहिँ हामी यताबाट निस्किन्छौँ। सो अहिले चाहिँ हामी पुलमा छौँ, यो रोमानियाको फेमस पुल यही हो है, यही हो। अनि यो चाहिँ रिभर छ यहाँ यतापट्टि। सो यो जङ्गलबाट हुँदै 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 यो पुलबाट हुँदै हुँदै हामी एक राउन्ड हुँदै हुँदै घुम्दै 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 लास्टमा चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँबाट फर्किन्छौँ। त्यही हो, रमाइलो चाहिँ भयो, बबाल रमाइलो भयो, नयाँ एक्सपिरियन्स, नयाँ ठाउँ होइन, त्यही हो।
अनि त्यो गेम सकाएर चाहिँ त्यसपछि हामी लाग्यौँ सिटी घुम्नलाई, रोभानिएमी सिटी है। त्यहाँ अनि मार्केटहरू टन्नै लागिरहेको रहेछ। अब त्यो सायद सधैँ लाग्ने हो कि के हो होइन, त्यो चाहिँ थाहा भएन। तर त्यहाँ चाहिँ स्टलहरू चाहिँ धेरै नै थियो। अनि तर लगभग चाहिँ बन्द भइसकेको थियो, किनभने हाम्रो टाइम पनि अब सकिसकेको थियो, हामी पनि साँझमा पुगिसकेका थियौँ है लगभग। त्यो भएको भएर चाहिँ बन्द भइसकेको थियो। अनि हामीले चाहिँ मेन त्यहाँ जानुको रिजन चाहिँ अब घुम्ने, घुमेर त्यसपछि त्यहाँ खाने कुराहरू चाहिँ कतातिर छ किन्न सकिने खान सकिने होटलहरू कता छ त्यो हेरिरहेको थियौँ।
जस युनिभर्सिटीबाट चाहिँ आएर चाहिँ यहाँ घुम्न चाहिँ पाएको छौँ। अब फेरि फेरि जाने हो कि नजाने, जान पाउने कि नपाउने थाहा छैन। जबसम्म काम पाइन्न र जबसम्म चाहिँ पैसा कमाइन्न तब चाहिँ गाह्रो छ घुम्न निस्कनलाई। स्टलहरू छन् यहाँ चाहिँ, होइन? भाइब्स आयो, नेपालको भाइब्स आयो अलिअलि। बजार छ, मार्केट, ठुलो मार्केट। यहाँ चाहिँ आउँदाखेरि चाहिँ अलिकति जोस विदेशमा आएको जस्तो लाग्यो, फिल भयो।
मलाई पनि त्यही हो।
त्यही हो, केमीमा यस्तो छैन
केमीमा यस्तो छैन।
होइन, मान्छे देख्न पाइन्न।
यता चाहिँ मान्छे मान्छे।
अनि हामीले बोलाएको जस्तो गरेर बोलाउने पनि रहेछ, अब उनीहरूको भाषामा हो।
तिनीहरू बोलाउँदो रहेछ है।
त्यही छ, ठिक छ। जोस दामी छ ल, अनि दामी छ ल। हो, यो चाहिँ मैले भिडियोहरूमा देख्दा अहिले चाहिँ लाइभ देख्न पाएँ ल। कति छ? 40 युरो रहेछ, 40। दामी दामी हो ल, दामी। आर्टिस्ट चाहिँ यहाँ छ।
त्यो बिहान चाहिँ हामीलाई खाना दिएको थियो भने खाजा होइन, रातिको लागि चाहिँ हाम्रो लागि चाहिँ खाना थिएन। सो सबैजना मिलेर चाहिँ किनेर खाने भन्ने सल्लाह भएको भएर हामी त्यहाँ खोज्नलाई गएको थियौँ, तर केही पनि भेटेन। एउटा होटल चाहिँ भेटेको थियौँ है, त्यहाँ गएर पनि अब भन्दाखेरि एकदमै महँगो नै थियो हाम्रो लागि। सो हामीले त्यहाँ चाहिँ खाएनौँ। अनि पछि आएर चाहिँ हामीले सबैजनाले बर्गर खाएको थियौँ। त्यसपछि चाहिँ हामी लाग्यौँ एट the and point हाम्रो पार्टी इभेन्टमा। त्यसपछि भूमिका नानी पनि आइन् नाच्नलाई होइन, म एक्लै नाचिरहेको थिएँ, मैले बोलाएको थिएँ उसलाई, खोइ त आउन न सपोर्ट गर्नलाई भनेर। त्यसपछि चाहिँ ऊ चाहिँ मलाई सपोर्ट गर्नलाई एकैछिन भने पनि नाच्न चाहिँ आएको थियो। आफ्टर that है, मलाई चाहिँ एकदम अल्छी लागेर त्यहाँको म्युजिक पनि एकदम बोरिङ भएर होइन, पछि चाहिँ आफ्नै हेडफोन लगाएर मैले त्यसपछि चाहिँ नेपाली गीत गन्काउन थालेँ। त्यसपछि हनुमान चालिसामा नाचेँ म आफ्नै गीतको मोबाइलको गीतबाट। अनि त्यसपछि हिन्दी गीतमा पनि नाचेँ होइन, मस्तले लगाएको छु हेडफोन, आफैले मजाले ड्याङ ड्याङ नाचिरहेको बबाल। त्यसरी चाहिँ मजा आउँदो रहेछ बरु आउटी जुन मेन त्यो साउन्डभन्दा है। सो त्यसरी चाहिँ मैले रमाइलो गरिरहेको थिएँ। अनि नेपाली गीत एउटा चाहिँ बतास चल्यो बतास चल्यो भन्नेमा पनि नाचिरहेको थिएँ होइन, आफूलाई जे होस् मजा आइरहेको थियो, मलाई चाहिँ बबालले मजा भइरहेको थियो। अनि आफ्टर that त्यसरी चाहिँ म एक्लै नाचेको देखेर चाहिँ हाम्रो तुतर दुईजना चाहिँ एकदम झुसेर चाहिँ मसँग नाच्नलाई आएको थिए है। अनि उनीहरू पनि नाचेन् है, मजाले नै नाच्यो अनि रमाइलो गऱ्यो। अब उनीहरूको अलिकति डान्स चाहिँ फन्नी फन्नी टाइपको थियो होइन, तर बवाल चाहिँ बवाल नै भएको थियो। सो रोभोनियाको टुर, गेम्स होइन, इभेन्ट्स एकदमै मेमोरेबल भयो मेरो लागि, अफकोर्स अरू साथीहरूको लागि नै भयो है। जस गएको चाहिँ वर्थ it नै भयो, नजाने कुरो जस्तो नै थियो, किन जाने त्यस्तो टाढा, फेरि राति 1 बजीतिर फर्किने कुरो हुँदैछ, किन जाने भन्ने पनि भइरहेको थियो होइन। तर गएर त्यहाँको वातावरण बुझेर, गेम खेलेर है, अनि त्यहाँको सिटी घुमेर लास्टमा इभेन्टको पनि एउटा माहौल, एउटा मजा छुट्टै लिँदाखेरि चाहिँ छुट्टै मेमोरी बनाएको थियो। अनि हाम्रो लागि चाहिँ, मेरो लागि स्पेसली चाहिँ है, एउटा छुट्टै अनुभव चाहिँ मैले बटुल्न पाएँ होइन। यहाँको एउटा जुन हुन्छ नि छुट्टै खालको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ, उनीहरूले कसरी चाहिँ यो गर्दो रहेछ भन्ने कुराहरू पनि सिक्ने मौका पाएँ, ठाउँ हेर्न पाएँ, रमाइलो गर्न पाएँ होइन। अब केमीबाट चाहिँ रोभानिमी लगभग 1देखि 1 घन्टा नै छ फरक होइन, 1 घन्टा 15 मिनट जति लाग्छ पुग्नलाई। सो फेरि फेरि जान पनि पाइन्न होइन। त्यो हिसाबले चाहिँ हामी सबैजना चाहिँ ल फेरि फेरि जान पनि पाइन्न भन्ने हिसाबले सबैजना गएको थियौँ, रमाइलो गऱ्यौँ, एउटा मेमोरी क्रिएट गऱ्यौँ है। सो पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्नु होला, त्यो पनि एकदम बबाल छ है। भिडियो चाहिँ मैले धेरै नै लामो खिचेको थिएँ, त्यसैले पार्ट 1 र पार्ट 2 बनाएँ। तर यस मेमोरी चाहिँ जति मैले क्याप्चर गर्न सक्थेँ त्यति चाहिँ मैले क्याप्चर गर्ने कोसिस गरेँ है। भिडियो लामो पनि भयो होला, त्यसको लागि क्षमा माग्दछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for that है। यदि यो भिडियो राम्रो लागेको छ, कसैलाई सेयर गर्न मन छ भने अफकोर्स मेरो भिडियोलाई सेयर गर्नु होला। अनि फिनल्यान्ड आउँदै गर्नुभएको साथीहरूलाई पनि मेन उनीहरूलाई चाहिँ यो भिडियो देखाउनु होला है। अनि फिनल्यान्डमा जो हुनुहुन्छ अलरेडी उहाँलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब भेटौँला हामी अर्को रमाइलो भिडियोमा। Thank you so much guys.